भाइको चेन भाँचियो यहाँ।
चेन त लुट्यो।
चेन भाँचियो। गन लिएर गन है, माछाको लागि गन है यो चाहिँ फेरि रियल पत्ता। अरू बेला भयो गडौला, माछा मार्दाखेरि चाहिँ चारो हो यसरी।
एकैचोटि आउँछ।
तम्घास बजार कति राम्रो देखिरहेको छ। खतरा भयो दाइको रेनकोट। हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आफ्टर लङ टाइम पछि म फेरि आइसकेको छु भ्लगमा। म बिचमा हल्का बिरामी जस्तो भएर अझै पनि निको त भएको छैन, त्यही पनि फेरि माया मार्नु होला भन्ने हिसाबले फेरि म उपस्थित भइसकेको छु मेरो यहाँ भाइ अनि हाम्रो छोरासँग होइन।
हेलो हेलो,
आज चाहिँ हाम्रो के अरे माछा मार्न जाने प्लान छ। दाईहरू फिसिङ अनि दाईहरू चाहिँ अगाडि गइसक्नुभयो अनि हामी चाहिँ अहिले त्यो लिन जाँदैछौँ।
फिसिङवाला फिसिङ है फेरि।
के भन्छ अरे
उठ
निङ्ला होइन, माछा मार्नको लागि निङ्ला काट्न जाँदैछौँ। निङ्ला चाहिँ यतापट्टि छ। यहाँ चाहिँ हाम्रो भगवान्जी हुनुहुन्छ, यहाँ दर्शन गर्नुपर्छ। यता निङ्ला छ कि छैन हाम्रो भगवान् दर्शन गर्नु पर्यो।
तल जानु तल।
यता झर्दैछन्।
गाउँघरको यस्तै छ बाटो।
गाउँघर यस्तै छ बाटो है, लड्दै पड्दै चिप्लोमा। निङ्ला त छैन त हौ।
ऊ यता यता
ओए ओए ऊ माउ खाने, माउ खाने गयो,
माउखाने हो, देखाऊ देखियो।
देखिएन कि क्या हो।
हेलो
खतरा दगुरेको है यस्तो बाटो। यहाँ चाहिँ ठुलो भिड छ साथीहरू।
रुखबाट
हेर त फेरि पहिरो गएको छ यहाँ।
है, होइन पुरानो।
ऊ होइन जे होस् मैले पहिलोचोटि देखेँ।
यहाँ रुख ढलेको है,
यो चाहिँ पुरै पहिरोहरू हो। यहाँ अब त्यो गर्दैछ।
यो सुकेको नि ढलेसकेको थियो।
यहाँ अब हामीले चाहिँ अब निङ्ला काटेर माछा मार्न गएर माछा मारेर खानुपर्छ होइन।
सितन।
सितन त मैले कहाँ रक्सी खान्छु र सितन खाने।
यहाँ हाम्रो घर।
ए यहाँ चाहिँ यो इस्कुस भन्छ नि साथीहरू, त्यो हो। यस्तो हुन्छ इस्कुस, ठ्याक्क माथिबाट ऊ माथि रुखसम्म जान्छ। यो चाहिँ अग्लो हुन्छ रुख, रुखहरूमा लगायो भने ऊ टुप्पा टुप्पासम्म पुग्छ अनि मजाले फल्छ, ठुल्ठुलो फल्छ। झिक्नलाई बहुत गाह्रो हुन्छ, पछि सबै लहरा तानेर इस्कुसहरू पुरै झार्नुपर्छ। त्यस्तो मजा आउँछ खानलाई। यता चाहिँ त्यो छ। अब एकछिन निङ्ला भेटिएन अरे, खोज्न जानुपर्छ है त साथीहरू। यो चाहिँ भुटुक भन्छ है यसलाई, भुटुक हो यो,
टच गर त्यहाँनिर उज्यालो हुन्छ।
भुटुक हो है।
पाकेको हो, टिप्छु खै, टिप्छु खै म
मजाले पाकेछ, खान मिल्छ यो। अब भाइले टिप्न जान्छु भन्दैछन्। रुख चिप्लो छ खै,
सक्छु कि नै।
दुईटा निहुरो भेटाएँ,
रुखमा चढ्न सक्दैनन् जस्तो लाग्छ मलाई भाइ।
दुईटा निहुरो।
न्युरो छ यहाँ पनि है, कालो न्युरो भन्छ यसलाई चाहिँ।
ए यहाँ छ पाकेकै, ए पाकेको एउटा तलै रहेछ।
ए तलै रहेछ एउटा भुटुक। भुटुक यो खोला त, यो खोला त भुइँमा राख त्यो बिचबाट यसरी फुटालेर खोला के, त्यस्तरी। यो भुटुक किरा ला, किरा लगाएको रहेछ त्यो।
किराला।
यो पाक्छ कि वाक्छ, पाक्छ जस्तो यो है।
ए यस्तो दामी हुन्छ कि यो। ए किरा होइन कि यिनले यस्तोलाई किरा भने कि क्या हो?
होइन, अघि किरा छ, यी किरा।
होइन कि त्यो किरा होइन,
यो अलि नसकेला जस्तो लाग्छ बस।
होइन छोडिदिउ त्यसो भए।
किरा।
किरा होइन क्या त्यो।
यो किरा होइन र,
ए त्यो भित्र
त्यही त खाने चाहिँ त्यही
किरा हामी
यो यस्तो भुटुक हो यो, खान यस्तो मजा आउँछ, भित्र नेचुरल त्यो हुन्छ। किरा ओए भाँच्यो कि क्या हो? यो चाहिँ यसरी खाने हो।
ट्याक्क यो फोक्यो अनि यस्तो च्यापो
फोके अनि स्याट्ठ खानुपर्छ।
बोक्रो नै फालिदिउँ।
यो म ल मेरो गराइदिउ त, म पनि खान्छु। यहाँभित्र हल्का किरा जस्तो छ क्या,
त मन पर्दैन।
भयो यसरी।
एकैचोटि आउँछ क्या। यो फेरि केटाकेटीको पारा।
पारा हाम्रो पारा।
उ यहाँ छैन र, टिपेनौ त, फालिदेऊ।
ए त्यो उसले फालिसकेछन् कता।
त्यो यहाँ।
टिपो टिपो
अर्को न्युरो यहाँ पनि छ है, कालो न्युरो भन्छ कि यसलाई, कालो न्युरो हो यो।
कौनाले पाइदिएर हाम्रो
यो चाहिँ घर वरिपरि नै हुन्छ, वन जानु पर्दैन यसको लागि। अर्को न्युरोको लागि चाहिँ वन जानुपर्छ। ल साथीहरू, यस्तो दुःख गरेर यस्तो भित्र गएर काट्नुपर्छ निङ्ला।
म त तल जान सकिनँ, भाइले काट्दैछन् तल गएर। चिप्लो छ, रातभरि पानी परेर पुरै जताकति पानी पानी, चिप्लो चिप्लो सबै चिप्लो छ।
यत्रो ठिक छ कि हेर त।
यो निङ्ला भन्ने चाहिँ कति साथीहरूलाई थाहा नहुन पनि सक्छ, यो एक प्रकारको बाँस नै हो। अरू हुन त फेरि सबैलाई साथ पनि अरूलाई थाहा पनि हुन्छ, कसैलाई थाहा नहुन सक्छ।
निम्ला भन्छन् यसलाई। यो निम्ला हो।
हजुर, यो निङ्ला हो, यो बाँसको मसिनो प्रजाति, बाँसकै प्रजातिमा सबैभन्दा मसिनो।
म त बाँस
यो मजाले यो नेचुरलै नुक्छ क्या, यो फिसिङ रड नै चाहिन्न, यो नेचुरल फिसिङ रड हो क्या यो चाहिँ।
माछा मार्नुपर्छ।
यसले मजाले फिसिङ गर्न सकिन्छ।
यहाँ कस्तो।
अर्को पनि काटेर फाल्दैछन् भाइले। ल हामीहरू चाहिँ घरबाट निस्किसक्यौँ। ए मदनलाई यहाँ त्यो गर्दैछन्। ए निङ्ला रेडी भइसक्यो बल्छी खेल्नका लागि।
पानी पछि
अनि हामी अब सुरु भइसक्यो। यी उसले पछाको पछै छन्, उसलाई लग्ने होइन हामीलाई। अब यहाँबाट अब हाम्रो यात्रा चाहिँ सुरु हुन्छ खोलाको लागि। पानी पसेर।
हराउने भयो त।
ओए कता हौ बस्ने, आउन आउन ल।
ओके, उता के अरे,
उनले हामीलाई बिदाईको हातहरू हल्लाउँदैछन्। अमृता गुरुङ च्यानल, ऊ तिनी चाहिँ अमृता गुरुङ च्यानल हो है यो। ल जाउँ,
एकचोटि भिजिट गरिदिनु होला।
भिजिट गर्नु होला। ल हाम्रो यात्रा सुरु भयो।
लास्टै कराउने
ल बाई बाई। यहाँबाट अब हामी ब्रेकमा पानी पसेर लास्टै त्यो भइसक्यो। हेर्नु तमघास बजार कति राम्रो देखिरहेको छ। घाम पानी परेपछिको आकाश हल्का खुलेर धेरै बज्यो कि होइन,
एकैछिन हो, फेरि एकैछिनमा हुन्छ फेरि।
तातेपछि हुन्छ क्या होइन। तमघास बजार है साथीहरू। त्यो कता निस्किनु भयो? ए हो र,
के खेल्न हो क्या
खेल्न निस्किनु भएको थियो होला। हामी तलतिर झरियो। यस्तै छ गेम।
गेम है फेरि।
लुडो खेल्छौँ नि त हामी। ठ्याक्क दिउँसो भात खाएपछि लुडो चल्छ हाम्रो। अनि लुडो खेल्न निस्किनु भएको थियो र बिचरा यहाँ ओए ओए यस्तो ओह्रालोमा झराएर मलाई यहाँ दुःख पाइयो।
यहाँ झर्न पर्छ सुभाष, ठोक्किन्छ, छुन्छ छुन्छ के तल हेर।
यहाँ यो छुँदो रहेछ के, अझै थोरै राख्नु पर्दो रहेछ के। चढौँ।
त्योभन्दा त्यो त बाहिर पानी बग्छ फेरि।
हाम्रो यात्रा सुरु भयो। माथिबाट मदनसँग आएको थिएँ म, अनि त्यो स्कुटीमा नपुगेको भएर दाइ र म आएछौँ। ऊ भाइहरू पनि हो। हो सही हो सही हो सही हो। भाइहरूले ल चियरअप गरिराखेको छन्, त्यो भइरहेको छ। म चाहिँ त्यो गन लिएर, गन है माछाको लागि गन है यो चाहिँ, फेरि रियल गन होइन, माछाको गन लिएर हिँडिरहेको छौँ। तल खोलामा पुग्नुपर्छ। साथीहरू अगाडि गइसके, हामी पछाडि जाँदैछौँ। दाईहरू अझै अगाडि गइसक्नु भयो। हामी कति 3 ग्रुप भयो होइन, 2 4 6 जना भयो होइन, 6 जना भइएछ। जाँदैछौँ। ठ्याक्क अब माछा मार्नुपर्छ मजाले। माछा मारेर अगाडि चाहिँ स्कुटीमा गएछन्। स्कुटीमा भएको भएर दुईजना सानो सानो मान्छेहरू गयो के, हामी चाहिँ बाइकमा ठुल्ठुलो मोटो मोटो मान्छेहरू आउँछौँ गन बोकेर। हाम्रो पिच बाटो सुरु भयो है साथीहरू। अब यो बेउरे जाने, उता भाँडगाउँ जाने, यता बेउरे जाने। बेउरे पनि भाँडगाउँकै अन्तर पर्छ होला पर्न त, तर यो बेउरे भने छुट्टै। आम्मामा बाटो त फिलिलिलिलिली कस्तो पो त बाटो त होइन। ल है ल, मजा छ मजा, रमाइलो छ बाटो चाहिँ यस्तो मजाको छ कि। चर्केछ होइन छेउमा यो त्यो तान्यो के त्यसले। ओहै ओहै ओहै, के छ आराम?
हो।
म हिजो ल मेरो यो स्कुलमेट है यो चाहिँ। के अरे एकछिन बन्द गरेँ अनि हल्का भए जस्तो भयो, फेरि अगाडि गएको भएन। अनि लगभग 2 किलोमिटर जति थियो गाडी के अरे घर जानलाई। अनि यस्तो त्यो गर्ने, फेरि ह्यान्ड ब्रेक लाग्ने, फेरि गर्ने, गर्दा गर्दै राखेँ लगेँ। अनि त्यो गरेर त्यो दिन चाहिँ छोडिदिएँ अनि 2-3 दिनपछि चलाएको त फेरि आफ्नै ठाउँमा आयो।
जाम हुन्छ।
यस्तो हुँदो रहेछ। ल हामी चाहिँ खोलामा अब आइपुग्न लागिसक्यो। 100 मिटर जति छ खोलामा आउनलाई। बाटो यस्तै यस्तै हो क्या अरे। यहाँ खोला ऊ पुल देख्नुभयो होला हजुरहरूले, हल्का पहिरो गएर त्यसले पनि जेसिबीले पनि सोर्दैछ। यहाँ अगाडि यहाँ त्यो भइरहेको छ, उहाँ खोला देखिरहेको छ। अब हामी पनि बिस्तारै जान्छौँ ट्याक्क माछा मार्नको लागि। हामी अब यता पुलतिर होइन कि हामी सिधै जान्छौँ उता खोलातिर। यो चाहिँ यो उता जाने गाउँतिर जाने पुल हो यो। हामी यता नगएर हामी उता झरौँ। यो चाहिँ माछा मार्न आउनेवाला बाटो है यो। माछा मार्न आउने अनि यो के अरे सत के भन्छ अरे मझ्याङ खोला, यो दोभान।
मझ्याङ खोला।
अनि यो मान्छेहरू मरेपछि त्यो जलाउने ठाउँ पनि हो कि होइन, त्यो गर्ने ठाउँ हो।
दोबान। अँ, त्यही हो।
त्यही भएर बाटो आप बनाएको छ यो यस्तो। खोला त ठुलो आएको छ हो, रातभरि पानी परेको भएर होला। ठुलो छ होइन? आम्मामा
मझ्याङ खोला पनि ठुलो छ यार।
मझ्याङ नि तर्न सकिन्न कि क्या हो? यत्रो ठुलो छ यो खोला त। रातभरि पानी पऱ्यो नि त, एक नासले परेको होइन। आइसक्यो दाईहरू चाहिँ अघि नै आइसक्नु भएको, एउटा बाइक आउँछ ऊ रेडी गरेर बसिसक्यो नि, उहाँ छन् यसरी हेरेन। अब हामी पनि ठ्याक्क गरेर मार्नुपर्छ। हाम्रो राइडर दाई यता हुनुहुन्छ, भाइ उता छन्। यहाँ गन लिएर उसले स्कुटी लिएर आइरहेछ। भाइको चेन भाँचियो यहाँ, चेन भाँचियो।
चेन त लुट्यो। अब यस्तो सेन्डोला यस्तो जान्छ
यहाँ गडौला खोज्न आएको छौँ है साथीहरू हामी चाहिँ।
चारोको लागि
गडौला चारो, चारो भन्नुपर्छ, गडौला भन्दा पनि चारो भन्नु पर्यो अब त। अरू बेला भयो गडौला, माछा मार्दाखेरि चाहिँ चारो हो यो। यहाँ कोपीले खोजिसक्यो नि के?
होइन कि यस्तै हेर्दा के
एउटा उहाँ हुन्थ्यो कि गडौला त मजाको, उता भित्तामा, उताबाट पुलोबाट माथि पानी आउँछ नि होइन, खतरा हुन्छ त्यहाँ।
कहाँ कहाँ पारी त्यहाँ जान सकिन्न क्या अहिले। यस्तो भयो क्या
यहाँ गडौला चारो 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 खै
यो भयो कि यहाँ एउटा बवाल भेट्यो क्या यहाँ।
चारो हो,
यो हो के मेन
मेन चारो। यो चारो चाहिँ अहिले माछाले लजिसे खान्छ, लजिसे।
यो
खास घरैबाट खोजेर आउनु पर्ने हामी होइन। खोइ झऱ्यो के, झऱ्यो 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 झऱ्यो।
घरतिर नि पाइन्न नि, घरतिर नि पाइन्न के आजभोलि त।
यसरी त्यो दुःख छ कि माछा मार्न पनि गाह्रो छ नि साथीहरू।
यो सानो हो, यो काम दिनुको लागि
ए ओए ओए ल ल ल ल, दुईटा भयो जस्तो लाग्थ्यो है।
होइन, एउटै हो यता। तर भेटिँदो रहेछ क्या होइन, ठाउँ जाने भने क्या होइन।
ए
यो छ यिनी त उस हुन्छ नि सुभाष, यिनी सेता नि, यिनी सेता, यिनी त उत्तिकै गल्छ। एक भइन्छ नि त, एक बाइक
एक बाइक एक छाक, एक छाक
एक घाँस यहाँ त्यस्तो सानो, यहाँ छ नि त, त्यो सानो हुन्छ धेरै। अरूभन्दा नि यो हो कि दामी हो नि, तर यो सानो भएको, यो चाम्रो खालको हुन्छ कि यो सानो भयो
कालो खालको क्या होइन,
चाम्रो हुन्छ हरै लोकल टाइपको चाम्रो हुन्छ।
लोकल कुखुरा जस्तो। त्यो सेतो ब्रोइलर हो होइन, कालो लोकल हो क्या होइन। यता झरिसक्यो लोकल, लोकल लोकल भाग्न लाग्यो यहाँ।
यता छैन, अब यतै छ जस्तो लाग्यो।
यहाँ मुनि मुनि गराउ त, माथि माथि मात्र खर्ने के भाग्छ है, भाग्छ है, मजाको छ। राख राख राख, यहाँ भएको नि भाग्ला है फेरि। हाम्रो चाहिँ बा बल्छी खेलेर भाइ अगाडि गर्छन् हौ पारी।
गङ्गटा है साथीहरू, यो गङ्गटा। माथि माथि। कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन। ल, खोला तर्न सफल भयो है भाइ। परेर पुरै भिजियो साथीहरू। अब एकछिन ओत्तिन जान्छौँ हामीहरू, पुरै भिजियो खोला। अब आउँछ होला, पानी पर्यो। हजुर, गोरु केही हुन्न, नचलाऊ त्यसलाई, नचलाऊ, आरामले जाऊ। अब एकछिन हामी पौवामा ओत्तिन्छौँ। हान्दैन हान्दैन, भिजियो पुरै। माछाले भ्यायो नि बाजे। हाम्रो बाइकहरू यहाँ छ। अब एकछिन ओत्तेर उताको ठुलो होला बाजे गोरु चराउँदै हुनुहुन्छ बाजेले। खाजा खान लगाएको हामी। ल, हामीहरू चाहिँ अब माछा साछा मारेर भ्याइयो। यो यहाँ भर्खर मारेको, अहिले उता मारेको उता छ। ल, दाईहरू उता जाँदै हुनुहुन्छ। आजलाई चाहिँ यति नै। अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। ए, माछा त पुरै देखाउनै भुल्यो नि हामीले। माछा खै त मदन, माछा अहिले देखाउँछु ल। ल, आज चाहिँ हाम्रो धेरै मरेन, यति नै मर्यो। ए, बामहरू छ, यो छ गधेरा माछा हो यो चाहिँ। ल, उता खतरा भयो दाइको रेनकोट।
घर जानु लागेको नि, अब माछा परेन।
सही हो, सही हो। पानी पर्यो, घर जाने भनेको ठ्याक्कै पानी पर्यो।
यता देखिन्छ होला पानी। उता देखिन्छ, देखिन्छ। उता देखिन्छ पानी।